श्री स्वस्थानी व्रत कथा चतुर्थ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। त्यसपछि सतीदेवीको कन्यादान गर्ने दिन पनि आयो। श्री विष्णु कन्यादान लिन भनी जानुभयो। श्री विष्णुले विचार गर्नुभयो, यस विवाहमा कन्यादान लिन श्री महादेव आउनुहुनेछ, मैले हतार गर्नु हुँदैन। उता कैलाशमा महादेव विवाहको समय भुलेर विषभाङ धतुरो खाई लड्नुभयो। दक्षको घरमा दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गराई यज्ञविधि गरिसकेर कन्यादान दिन तयार भए। त्यस समयसम्म पनि महादेव नआएपछि विष्णु भगवान अन्यलमा पर्नुभयो। अचानक महादेवले दक्ष प्रजापतिको घरमा विवाह हुन लागेको कुरा स्मरण गर्नुभयो र दक्षको घरतिर लाग्नुभयो। श्री विष्णुले विचार गर्नुभयो, महादेव आउनु भएन, कन्यादानको बेला भयो, मेरो हातमा थापु भने महादेवलाई हुँदैन, अब कसो गरौँ। यस्तो भन्दै विष्णु चित्त आकुल पार्न लाग्नुभयो। यता महादेवले कन्यादानको बेला भयो होला भन्दै वृद्ध सन्यासीको रूप धारण गरी चाँडै दक्ष प्रजापतिको घरमा पुग्नुभयो। दक्षको घरमा गएर विवाहको मण्डपमा पुगी दुलहा बनेका श्री विष्णुलाई आज्ञा भयो, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएको हुँ, भोक लागिरहेको छ, मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप गरौँला। दक्ष प्रजापति लगायत सबैले महादेवलाई चिनेनन् र सन्यासी नै भन्ठाने। भिक्षुको रूप भएका महादेवले भनेको कुरा सुनि श्री विष्णुले भन्नुभयो, हे भिक्षुक, मेरो कन्यादानको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि तिमीलाई भिक्षा दिउँला, अहिले म भएको ठाउँमा आइबस। यति भनी आफू बसेको आसनमा बसाउनु भयो। हे अगस्त्य मुनि, महादेव कस्ता बेलामा आइपुग्नुभयो भने बिरणीले सुनका कमाण्डुले जलधारा दिई दक्ष प्रजापतिले सतीदेवीको हातमा विष्णुका हातमा सुम्पन लागेकै बेलामा विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिको आँखा चली सतीदेवीको हात सन्यासी रूपी श्री महादेवको हातमा पारिदिनु भयो। त्यो देखि दक्ष प्रजापतिले ठुलो विषाद गरी भन्न लागे, हे विष्णु, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा परी मेरो पुत्री सतीदेवी यो अवस्थामा परी। दक्ष प्रजापतिले भनेको यस्तो कुरा सुनि श्री विष्णु केही उत्तर नदिई सतीदेवीको हात महादेवको हातमा पारी अब म जान्छु भनी सन्यासी रूपका महादेवसित बिदा भई वैकुण्ठ जानुभयो। विष्णु भगवान गएपछि दक्ष प्रजापतिले सतीदेवीलाई भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल गर्दा तिम्रो यस्तो गति भयो, वृद्ध सन्यासी स्वामी पायौ, तैपनि दुःख नमान, तिमीलाई हामी पालौँला, अहिले त्यही सन्यासीसँग जाऊ। आफ्ना पिताले भनेको यो कुरा सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झँदै सतीदेवीले मनमा विचार गर्नुभयो, म धिक्कार रहेछु। यस्तो भन्दै ठुलो विषाद गरी रुन लाग्नुभयो। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, रोई के गरौँ, कस्तै भए पनि मेरा पति नै हुन्, धैर्य गर्नु पर्यो। केही समयपछि सन्यासी रूपका श्री महादेवले सतीदेवीलाई आज्ञा गर्नुभयो, हे स्त्री, अब हामी यहाँ बसी के गर्नु, आफ्ना घर जाउँ, तिम्रा माता पितासित बिदा मागेर आऊ। आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हौस भनी दक्ष प्रजापति र बिरणीसित आज्ञा गई आज्ञा भयो, माता पिता, म आफ्नो घर जान्छु, आज्ञा दिनुहोस्। दक्ष प्रजापति र बिरणीले सतीदेवीको कुरा सुनेर मनमा अनेक दुःख मानी रुन थाले। सतीदेवीले आफ्ना माता पितालाई सम्झाउँदै बिदा मागिन्। दक्ष प्रजापति र बिरणी बहुत धैर्य गरी जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी बिदा भई सन्यासी रूपी श्री महादेवका अगाडि जानुभयो। बाटोमा सन्यासी रूपका महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी घरदेखि ननिस्केकी सुखमा रहेकी, यस्तो कोमल अङ्ग भएकी तिमीलाई परिश्रम होला, सुस्त सुस्त हिँड। आफ्ना पतिले आज्ञा गरेको सुनि सतीदेवी भन्दछिन्, हे स्वामी, म त हिँड्न सकुला, बरु हजुरको वृद्धावस्था भएको छ, परिश्रम होला, सुस्त सुस्त हिँडिबक्सनुहोस्। यति भन्दै सतीदेवीले अनेक कुरा गरी सम्झाइन्। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि विचार गर्नुभयो, मेरा वृद्धावस्थामा भएका स्वामी छन्, म यस्ती युवती छु, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरण गरेर लैजान सक्छन्। यसरी मनमा साह्रै चिन्ता गरी एकछिनपछि भिक्षुक रूपी श्री महादेवलाई नछोडी पछि पछि लाग्नुभयो। कैलाश पर्वतमा पुगेर सन्यास रूपी श्री महादेवले सतीदेवीको मनको परीक्षा गर्नका लागि कैलाश पर्वतको टाकुराको छेउमा एउटा खरले बनाएको झुप्रो उत्पत्ति गर्नुभयो। त्यसपछि भिक्षुक रूपी महादेवबाट आज्ञा भयो, हे प्रिय, हाम्रो घर त्यही हो, भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई परिश्रम भयो, म एकछिन सुत्दछु। यति भनी श्री महादेव विषभाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले श्री महादेव हुन् भनी पटक्कै चिन्नु भएन, केवल एक वृद्ध ब्राह्मण मात्र देख्नुभयो। सतीदेवीले त्यो घरको झुप्रो देखेर आफ्ना बाबा दक्ष प्रजापतिको महल सम्झी साथै आफ्ना बहिनीहरूका स्वामी उनीहरूका महल सुख शान्ति मनमा विचार गर्नुभयो। त्यस्तै सुवर्णका घरमा बसेकी मलाई आज यस्तो खरको झुपडीमा बस्नु पर्यो। यसरी बहुतै विषाद गरी आँखादेखि आँसु खसाल्नुभयो। फेरि आफ्नै मनमा सान्त्वना दिँदै विचार गर्नुभयो, मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाई पछ्यौराको छेउले आँसु पुछी घरभित्र प्रवेश गरेर हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देख्नुभयो। त्यो देखेर एउटा कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लगाउनुभयो। फेरि मेरा स्वामी जागा हुनुहुन्छ, के खान दिउँला भनी खानेकुरा हेर्न लाग्दा केही पाउनु भएन। त्यसपछि चित्त आकुल गरी सन्यासी रूपी श्री महादेव सुतेको ठाउँमा आई गोडामुनि बसिरहनुभयो। खानेकुरा केही थिएन। भिक्षु रूपका महादेवको गोडामुनि बस्दा बस्दा 4 दिन भएपछि श्री महादेव जागा होइबक्स्यो। भिक्षुले सतीदेवीको मुख हेरी भन्नुभयो, हे पापिष्ट स्त्री, एक्लै बाहिर सुताई आफू भित्र सुतिस्, त्यसो गरिस् तापनि तँलाई खानु पर्दैन थियो, के खाइस् कि खाइनस्? यस्ता तरहसँग आफ्ना स्वामी सन्यासी रूपी श्री महादेव रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुहार गरी सन्यासी रूपका श्री महादेवको मुखमा हेरी भन्नुभयो, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिनँ, म पनि सुतेको छैन, यहाँ आइबसिरहेको छु। मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, आफू के खानुहुन्छ? सतीदेवी यस्ती हुनुहुन्थ्यो कि सधैँ श्रृङ्गार गरी रिसमा पनि नरिसाएर उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइ नै हुनुहुन्थ्यो। सतीदेवीले झुप्रोभित्र के थियो र के खाइ होला भन्ने विचार गर्दै श्री महादेवले अत्यन्त करुणायुक्त भावले भन्न लाग्नुभयो, हे प्रिय, हाम्रो घर यो होइन, त्यो घरको भित्ता च्याती भित्र गई हेर। महादेवको कुरा सुनि सतीदेवीले भन्नुभयो, हे स्वामी, भएको घर नासी नभएको घर हेर्न कहाँ जाउँ? फेरि बनाउनु परे हजुरको वृद्धावस्था भएको छ, म स्त्री जातिले कसरी बनाउनु अनि फेरि कसले बनाइदेला? यस्तो सतीदेवीले भनेको वचन सुनि सन्यासी रूपी श्री महादेव आफै उठी घरको भित्तामा लात्तीले हानी मिल्काउनु भयो। त्यसपछि कैलाशको दर्शन गराउनु भयो। अनेकौं माडी मणिकै रत्नले जडी जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो दरबारदेखि सतीदेवी खुसी भई महादेवसँग सोध्नुभयो, मेरो बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो कसको घर होला? यति भन्दै उहाँ आश्चर्यमा पर्नुभयो। सन्यासी रूपी श्री महादेवले र सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा लगेर आज्ञा गर्नुभयो, हे प्रिय, चोकको माझमा गई गाईका गोबरले मण्डलाकार गरी लिपिदेऊ। सतीदेवीले महादेवको आज्ञा मानी गोबरले भुइँमा लिप्नुभयो। वृद्ध सन्यास रूपी श्री महादेवको लिपेको ठाउँमा गई उभिन साथ निर्मल स्फटिक जस्तो स्वर्ण वर्णको विश्वेश्वर मूर्तिको दर्शन दिनुभयो। कस्तो रूप भने हे अगस्त्य मुनि, शिरमा चन्द्रमा, कम्मरमा बाघको छाला, सुन्दर मणि, कानमा स्फटिक, सेतो शरीर, कोटी सूर्य जस्तो तेज भएको, चन्द्रमा जस्तो शीतल, यस्तो रूप देखेर सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षका आँसु बगाई मनमा भन्नुभयो, म धन्य रहेछु, कैलाशपति जगदीश्वर श्री महादेव स्वामी पाएँ। यति भनी सतीदेवीले सुन्दर फुलहरूले बनाएको माला श्री शिवजीकोमा चढाई 3 पटक परिक्रमा गरी दण्डवत प्रणाम गर्नुभयो। यति भनी सतीदेवीले सुन्दर फुलहरूले बनाएको माला श्री शिवजीमा चढाई 3 पटक परिक्रमा गरी दण्डवत प्रणाम गर्नुभयो र त्यहाँ महादेव र सतीदेवी शिवशक्ति स्वरूपले रहनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य अन्तर अगस्त्य केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा सतीदेवी विवाह एवं कैलाश प्रवेश नाम चतुर्थ अध्याय।